एनटिसी एनसेल दुवैमा टावर पनि दिँदैन साथीहरू। त्यही भएको कारणले चाहिँ म चाहिँ भिडियो अपलोड गर्न पाएको छैन। आजभोलि हामीले बिहान बिहान बाख्रा फुकाउँछौँ। म चाहिँ आजभोलि नयाँ कामको सुरुवात गर्दैछु। Hello hello everyone, good morning साथीहरू, साथै शुभ बिहानी अनि शुभ दिन। आज चाहिँ म बिहानको समयमा भिडियोको ओपनिङ गर्दैछु। अनि के छ कस्तो छ नयाँ खबर? आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु एकदमै। धेरै दिनको बसाइपछि आज चाहिँ भ्लग भिडियो बनाउँदैछु म, किनभने 5-6 दिन जति भइसक्यो हाम्रो गाउँमा बिजुली बत्ती नभएको, मोबाइल स्विच अफ भएको कारणले चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ। सो आज चाहिँ बनाउँदैछु। बिजुली बत्ती चाहिँ खासै आएको छैन, एकछिन आउँछ जान्छ, एकछिन आउने एकछिन जाने यस्तै भइराखेको छ, राम्रोसँग त आएन। अनि त्यही भएको कारणले चाहिँ हल्का चार्ज थियो मोबाइलमा, अनि भिडियो बनाउनु पर्यो। धेरै दिन भइसक्यो भिडियो नबनाएको भनेर आज बनाउँदैछु। अनि हाम्रो गाउँमा चाहिँ इन्टरनेट पनि गा छ है, एनटिसी एनसेल दुवैमा टावर पनि दिँदैन साथीहरू। त्यही भएको कारणले चाहिँ म चाहिँ भिडियो अपलोड गर्न पाएको छैन। हिजो मात्र म भिङ्री गएको थिएँ, भिङ्री गएको बेला चार्ज लगाएर आएको, अनि अलिकति चार्ज थियो नि त, त्यही भएर भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ बिहानको समयमा म गोठालो आएको, यता गोठालो जाँदैछु। गर्मी धेरै बढेको छ गाउँतिर पनि, अनि दिउँसोको समयमा घाममा बाख्राहरू चर्दैन, आफूलाई पनि समस्या हुन्छ नि त, घाममा बाख्रा दगुर्यो भने दगुर्नु पर्छ, अनि घाम घामै फुकाउनु धौ हुन्छ भनेर चाहिँ आजभोलि हामीले बिहान बिहान बाख्रा फुकाउँछौँ। अनि लाइट अनि इन्टरनेट नहुँदा त साथीहरू कति धेरै समस्या हो गाउँमा। ओहो, उहिलेको जमाना जस्तै है, रातिमा लाइट नहुँदा द्यालो बालेर उज्यालो गराएर बस्नुपर्ने, अनि बच्चाहरूलाई पढाउन होमवर्क गराउन पनि एकदमै समस्या भइरह। लाइट बनाए पनि के हुन्छ के हुन्छ, हल्का पानी पर्यो हावाहुरी लाग्यो भने बिग्रिहाल्छ, छ त्यस्तो भइरह हेर्नु छ। अनि साथीहरू उहिलेको आमा, हाम्रो आमा बुवाहरूले कसरी जीविकोपार्जन गर्नुभयो होला यसरी होइन। इन्टरनेट पनि छैन, नेटवर्क पनि छैन, बिजुली पनि छैन, कति समस्या हो। अनि आज चाहिँ म गोठालो जाँदै छु। अनि कहिलेकाहीँ नन्द आउनुहुन्थ्यो, आज चाहिँ नन्द खेत रोप्न जानुपर्ने भए। त्यहाँ अस्ति नै मैले तपाईँहरूलाई धान काटेको भिडियो देखाएको थिएँ नि त, त्यही खेतमा, उहाँकै खेतमा आज रोपाइ छ, रोपाइमा जाँदै हुनुहुन्छ। तपाईँहरूकोतिर रोपाइ सुरु भयो कि भएन? हाम्रोतिर बल्ल सुरु हुँदैछ है। ल गाइज, मेरो बाख्रा चाहिँ यहाँ बाटोको ढिकढिकमा चढ्दै चढ्दै बन्न जाँदैछ। छ उभि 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 छ उभि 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 आ ल। ल साथीहरू, मैले चाहिँ बाख्रालाई यहाँदेखि माथि निकाल्दैछु। अलिअलि घाँस छ, यो बाख्रालाई आङ कनाइरह, यस्तो घाँस के चर्ला र अहिले कति दगुर्ने हो। यतिखेर चाहिँ मेरो बाख्राहरू माथि चरिरह, अनि म चाहिँ यता शीतलमा बसिरहेको छु। अनि दिउँसोमा चाहिँ म हल्का नयाँ काम सिक्नु पर्यो भनेर सिलाइ कटाइ सिक्न जान्छु। अनि गोठालोदेखि गएपछि सिलाइ कटाइ सिक्न जानुपर्ने हुन्छ टाइम। अब सिलाइ कटाइ सिकेर अब के भन्छ अरे पैसा कमाउने उद्देश्य त होइन, जस्ट आत्मनिर्भरको लागि आफूले सिप सिक्यो भने खेर जाँदैन नि त। त्यही भएर म चाहिँ आजभोलि नयाँ कामको सुरुवात गर्दैछु। 2-4 दिन भयो भिडियो बनाउनु पर्ला भनेको थिएँ, मोबाइल अफ भएको कारणले बनाउन पाएन। सो भिडियो हेर्दै गर्नुला, म चाहिँ तपाईँहरूलाई देखाउने छु मैले सिलाएको नयाँ कपडा कस्तो हुन्छ भनेर। अब आफूले लगाउने कपडा सिलाउनको लागि भए पनि सिक्न पर्यो भनेर सिक्दैछु साथीहरू। अब कपडा लियो होइन, नयाँ कपडा किनेर ल्यायो, किनेपछि चाहिँ सिलाउन पनि 300-400 लागिहाल्छ। अनि आफूले सिक्यो भने त आफूले लगाउने कपडा भए पनि सिलाउन हुन्छ भनेर चाहिँ सिक्दैछु।
बाख्राहरू चाहिँ तल बाटोदेखि माथि आएर चरिरह। यतिखेर चाहिँ म यहाँ माथि सिलाउने ठाउँमा आइपुगेको है। यो चाहिँ मेरो मेसिन हो, यो पनि बिग्रेर हिजो मात्रै भिन्डी लगेर बनाएर लिएको। अनि यता छ त्यो मलाई सिलाउने सिकाउने दिदीको मेसिन। यता चाहिँ घाम आएछ। अब चाहिँ म कपडा सिलाउने सुरु गर्दैछु।
सिलाएको बनाउने।
ल साथीहरू, म चाहिँ कपडा सिलाउँदैछु है। भर्खरै काटेर रेडी बनाएको यो कपडा चाहिँ अनि कस्तो हुन्छ भित्र के
तबुर जाने छ नि थाहा भर्खर
अँ, बिर्सिरहेको छु।
पहिला त्यस्तै हुन्छ कि हतार हतारमा ए यहाँ त गयो उल्टै छुँदा बित्तिकै मेसिन चल्छ यहाँ त।
सिक्नु लाग्नु तपाईँले?
सिक्न लागेको नजानेर हेर्नु मेसिन पनि उल्टै उल्टै जान्छ।
उनी को गर्नु भिर
हो र टेकेदार हुँ गयो भने त
ठेकेदार फेरि मान्छे नलाग्नु अन्त फेरि ओटेर।
अन्टालाई त्यो केटी अचम्मको छ, जाने बेला थाहा देछ है भनेको थिएँ मैले, सामान ल्याइदिलास् भनेको
अधम गयो अब मिसन गयो अरे
र भुइँ गयो नि सामान त ल्याइदिँदो नि, अनि थाहा पनि नदिने त। अस्ति जब पनि थाहा देछ है भनिरहेको
अटो।
त्यो ल्याएन मेसिन लिन जानु भन्दै
रुचिया देख्नु।
र म त मेसिन लिन जानु भने।
नयाँ मेसिन के भयो पुरानो
अब नयाँ ठुलो चलाउनु मन लागेको रहेछ। नानी ल एकछिन र के कामले गएको छ?
सिलाइराख्नुहुन्छ त्यहाँले नै।
नानी लैजानु भएको थियो अप्ठ्यारो
ओटेर दिदीहरू त अस्पताल गयो होला, अब फेरि आफै जानुपर्ने भयो।
बाबु
नानी कैँची दिउ न,
दिउ सानो अन्टिल कैँची दिउ,
काटा गरौँ है।
भित्र आऊ के बस।
ल्याइदैन।
आउने जाने आउने जाने गरिरह।
त्यहाँ माथि मान्छेको चर्या छोरो।
भर्खर बनाउनुला होला दुईचोटि आऊ 5-10 मिनट फेरि गइयो।
मेरो झन् स्विच अफ भएर त्यो नम्बर निकाल्ने 3% भएपछि नम्बर निकालेर दिएपछि फेरि एकछिन चार्ज लगाएँ।
तल
हाम्रो झन् अस्ति कति दिन स्विच अफ भयो, 3 दिन 4 दिन स्विच अफ भयो अगाडि। फेरि तल आएर एकछिन लगाएँ, फेरि हिजो दिउँसो इथेर त गएको थियो नि आउला ऐ
गएको थियो यतिखेर।
यहाँ लुफुर लुफुर
सानमाको
खामा हौ खामा हौ।
गोला जाँदो घाँस खान जाँदो।
गोला जाने हो। अन्त प्रोटिन फेरि एकछिन खुब राम्रो मिल्ने, एकछिन फेरि खोज्यास भन्ने, त्यसले पनि खोज्यास भन्ने, ऋतुले पनि खोज्यास भन्ने।
पहिला त जे गरिन् सन्चो त बिग्रियो क्या आफै लर्केले।
मैले चाहिँ आज सिलाएको कुर्ता चाहिँ यस्तो बनिएको छ है। हल्का कोसिस गरेको, 4-5 दिन भयो सिक्न लाग्यो चाहिँ, बल्ल आज अलि भएको छ। यस्तो बन्यो मैले सिलाएको। मैले चाहिँ साडी प्रयोग गरेको छु सिक्नको लागि। यो चाहिँ अगाडिको भाग भयो है। डिजाइन सिजाइन हामी सिकेका छैनौँ, सादा सिम्पल। अनि यो पछाडिको हो, मलाई हुन्छ कि यस्तो भयो आजको मेरो सिलाइ चाहिँ।